नमस्कार, म लक्की एक्समेन आज पनि आइसकेको छु तपाईँहरूको माझमा एउटा नयाँ कहानी लिएर, नयाँ कथा लिएर। सधैँ जसो म आउने गर्छु तपाईँहरूको माझमा नयाँ नयाँ कहानी कथाहरू लिएर, व्यथाहरू लिएर, खुसीका कहानीहरू, दुःखका कहानीहरू सबैले ल्याउने गरेको छु। तपाईँहरूले सुनिदिनु भएको छ, माया दिनुभएको छ, त्यसमा एकदम खुसी छु म। अनि आजको दिन छ फ्राइडे, अक्टोबर 22, 2021। एकदम राम्रो दिन छ, घाम मजाले लागेको छ, बाहिर हरियाली छ। अनि योभन्दा सायद राम्रो दिन नहोला पनि। दसैँपछिको दसैँ भर्खरै सिद्धिएर अब तिहार आउँदैछ, दीपावली। हामीले दीपावली सबैले मनाउँछौँ, दसैँ पनि मनायौँ, रमाइलो गऱ्यौँ सबैजनाले, मनाउन हुनेले पनि गऱ्यौँ, नहुनेले पनि गऱ्यौँ। र यो भन्दा भन्दै आज एउटा कथा लिएर आएको छु मैले, काजि। कथाको टाइटल छ काजि। अब काजीको जीवनमा, काजीको परिवारमा के हुनेछ, काजीको जिन्दगीमा के भएर जानेछ भन्ने कुराहरू तपाईँले यो काजि कथा सुनेपछि नै पत्ता लगाउनु हुनेछ। भन्दै मैले धेरै कुरा रिभिल गर्न चाहिनँ स्टार्टअपमा। आजको दिन म घरमै बसेर रेकर्ड गर्दैछु। घडीले 9:22 लगिसकेको छ बिहानको। भन्दै मैले मेरो कथा सुरु गर्न चाहेँ। साइकलको काखमा सिरनीलाई राखेर सिरक नेपालीले हुर्क्याउँदै लग्यो सहरतिर। तर सबै हेरेको हेरै भए। म चाहिँ जुम्रा मार्न मस्त थिएँ। त्यति नै खेर भित्रबाट कुसन आएर मेरो हातमा डल्लेठो थमाइदिए। खेतमा गएर डल्ला फोरौँ कि जुम्रा मारौँ सोच्नै सकिनँ। बरु कुसनले डल्लेठो नदिएर दसना दिएको भए गेडा गन्दै सुत्थे नि बकैनाको, कमसेकम चिल त आउने थिएन। आँगनमा अस्ति कुखुराको बच्चा धन्नै लगेको। उताबाट खबर आयो, बिछौने काजि आफ्नो छोरी सिरेनीलाई सम्झेर खाना खान छोड्यो रे। मलाई लाग्यो बिछौने काजि बिछौनामै सुकेर मर्ने भो। गलैँची कजिनी चाहिँ टाउकोमा रुमाल बाँधेर सिकसिक गर्दै थिइन्। तन्ने सानो काजि चाहिँ रिसले घरि रातो घरि कालो दुरुस्त छेपारो जस्तो देखिएको थियो। गाउँभरि हल्ला थियो, बिछौनेको इज्जत सिरकले लग्यो। सबै तमासा हेर्नमा व्यस्त थिए। मैले काजि साहबलाई भने, काजि साहब नआत्तिनुहोस्, तपाईँको सिरेनी मैयालाई खोजेर ल्याउने जिम्मा मेरो भयो। म त्यति भनेर सरासर तन्ने भएतिर लागेर भने, सानो काजि हिँड्नुहोस्, जाउँ सिरेनी खोज्न। तन्ने काजि अग्लो चाक्लो अनि हेर्दा खाइलाग्दो थियो। म अघि हिँड्दै थिएँ। हाम्रो बिरही गाउँको बाटो तन्ने काजि मेरो पछि पछि आउँदै थियो। केही दिनको हिँडाइपछि हामी सदरमुकाम पुग्यौँ र सिरक र सिरनीको खोजीमा लग्यौँ। एकजना पहिले नै पहाडबाट झर्नुभएका खटिया बा भेट भयो सहरमा। हामीलाई उहाँले सबै बेली विस्तार बताउनु भयो। सिरक एउटा केटी बेच्ने दलाल रहेछ। बिचरा बिछौने काजीको छोरी सिरनीलाई फकाएर बेचेछ। मलाई मेरो कुसनको एकदम याद आयो। एक्लै घरमा के गर्दै होली बिचारी। हामी निराश हुँदै घर फर्कियौँ। एक हप्ता नबित्दै घरमा चिठी आयो। चिठी पढ्नासाथ बिछौने काजि बेहोस भएर ढल्यो। सबैजना सिरनीको शोकमा डुब्न थाले। म र कुसन चाहिँ के रहेछ त कुरो भनेर चिठी पढेको त सिरेनीलाई सिरकले जबरजस्ती देह व्यापारमा लगाउनाले सिरेनीले आफूले ओढेको खोलको पासो लगाएर मरिछन्। बिचरा बिछौने काजि हरियो बाँसमा छोरीसँगै आफू पनि समाप्त भए। पखेराबाट गोडा खच्चाउँदै न्याउली घर आई अनि आमाको काखमा टाउको राखेर रुन लागि। आमाले सम्झाउँदै भन्नुभयो, नरो न्याउली, अब अलिकति ढिला भएर के भो त, खुट्टा निको भएपछि गइहाल्छस् नि। आमाले खुट्टामा खोपेटा बाँधिदिनु भयो। न्याउली भित्ताको आड लगाएर सोच्न लागि, मेरो मुगलान जाने सपना पुरा नहोला जस्तो छ। म त्यो फोहोरी तन्ने काजीसँग बिहे गर्नु पर्यो भने डुबेर मर्छु। उता गाउँमा बिछौने काजि मरेपछि तन्ने काजीले कसैलाई गन्दैनथ्यो। केटीहरू तन्ने काजि आयो भनेर पर पर भाग्थे। तन्ने काजि आफ्नो सम्पत्तिको रवाब सबैसँग देखाउँथ्यो। बिरही गाउँको बाटो दिनको दुई पटक हिँड्ने तन्ने काजि दुवै पटक न्याउलीको घर पस्ने गर्थ्यो। सायद काजीले न्याउलीलाई बढी नै मन पराउँथ्यो। न्याउलीको सपना भने मुगलान गएर धेरै पैसा कमाएर बल्ल बिहे गर्ने। बिरही गाउँकी बिरही न्याउली आफ्नो गोडा कहिले निको होला भनेर कुर्दै बसेकी थिए। यतिकामा न्याउलीको घरमा टुप्लुक्क एकजना अधवैँसे मानिस आइपुग्यो। कसलाई खोज्नुभयो होला? न्याउलीले हतपत सोधिहाले। त्यतिकैमा आमा भित्रबाट आउनुभयो अनि एक्कासी अपरिचित मानिसलाई अङ्गालो हालेर रुन लाग्नुभयो। केही नबोली न्याउली थचक्क खाटमा बसी। उसको लागि सबै नौलो थियो। 20 वर्ष अघि हराउनु भएको बुबा घर फर्कँदा कस्तो भयो होला?
आमाले मलाई बुबाको बारेमा धेरै कुरा भन्नुभएको थियो, त्यसैले मैले अड्कल लगाउन सकेँ। बुबा मुगलान जाँदा न्याउली 3 वर्षकी थिए। बिचरा बुबालाई राम्रोसँग झेल्नु पनि पाएकी थिइनँ। हाम्रो सानो परिवार थियो। सबैजना खाना खाएर अगेनाको छेउमा बस्यौँ। जाडो मौसम थियो। बुबाले एउटा पकेटबाट बिडी निकालेर सल्काउनु भयो अनि आफ्नो विगत बताउन सुरु गर्नुभयो। बुबाले मुगलानमा धेरै दुःख पीडा खेप्नु परेछ। गहभरि आँसु झार्दै बुबा आमालाई र न्याउलीलाई अङ्गालोमा चेप्नुभयो। बुबाले भन्नुभयो, अब मरे पनि यही माटोमा मर्ने हो, मुगलान गइँदैन। न्याउलीलाई पनि बुबाले सम्झाउनु भयो, बरु तैँले भनेको केटासँग बिहे गरिदिउँला, मुगलान नजा छोरी। न्याउली पनि राजी भई बिरहे गाउँमा बस्नुको लागि। केही बेरपछि हामी सुत्यौँ। बिहानै घरमा गाउँलेहरू जम्मा भए। मर्यो होला भनेर छोडेको मान्छे घरमा बाँचेर आउँदा सबै दङ्ग भए। सबैले न्याउलीलाई सोधे, मुगलान जाने होइन होला न्याउली अब? मैले अब जाँदिनँ भने। मेलापात गर्दा होस् या छिमेकीको घर जाँदा होस्, सबैले मलाई मुगलानी न्याउली भनेर बोलाउन थाले। मलाई त्यसको केही वास्ता, आखिर म मुगलान नगए नि मुगलान गएको बाउकी छोरी त हो। बाबा मुगलानबाट फर्केपछि न्याउलीको मुगलान जाने सपना अधुरो रह्यो। केही समयपछि बुबाले त्यही गाउँको बलु नाम गरेको केटासँग बिहे गराइदिनु भयो। भन्छन् नि, छोरी मान्छेको बिहेपछि नाम फेरिन्छ रे। न्याउलीको नाम पनि टुल्की राखियो। नाम मन नपरे पनि स्वीकार्नुपर्ने हाम्रो समाजको विडम्बना थियो। बिरही गाउँमा मेलापात अनि घाँसदाउरा गर्दा साह्रो गाह्रो भएको थियो बिचरा टुल्कीलाई। घरको जेठी बुहारी अनि सबैको रेखदेख गर्नुपर्ने। बिरही गाउँमा न्याउली बिरहीको गीत गाउँदै मेलापात गर्थे। दैवको चोला यस्तै हो साइला, मुगलान पारी बाटो है नकुरे, न्याउलीको व्यथा गाह्रो छ साइला, आँसु है नझारे। मेलापात गर्छु, घाँस दाउरा गर्छु, यो जीवन अर्कैको, पटुकी बाँधी उकालो चढ्छु, माया चाहिँ नमारे। बिहान उठ्यो घरधन्दा गर्दा बिहानी सिद्धिन्छ, बेलुका पख घर फर्कु भन्छु, उज्यालो बिर्सिन्छ। मायाले न्याउली फुरुक्क पर्ने, खुइकुन्नी कहिले हो, बेताको गीत गाउन छोडी रमाउने कहिले हो। यस्तै यस्तै गीत गाउँदै न्याउली वन जङ्गल गर्थे। उता तन्ने काजी तनावमा थियो न्याउलीको बिहेको कुराले। मलाई भने घरिघरि कुसनले घरमा बोलाइरहन्थे। झगडा नभएको 2 दिन भयो, त्यसैले होला टुल्कीको बिहेपछि एउटा छोरालाई जन्म दिए। तर भाग्यले ठगिएकी टुल्की, छोरा सधैँ बिरामी हुन लाग्यो। सबै गर्नुपर्ने उपाय गर्दा पनि केही लागेन। औषधि भन्नु नै जडीबुटी र धामी झाँक्री थियो। यो करिब 2010 सालतिरको कुरा हो। केही उपाय नलागेपछि बलु टुल्कीको श्रीमान पण्डितकोमा लेखाजोखा हेराउन जानुभयो। बलु निराश हुँदै टुल्कीलाई आफूले दोस्रो विवाह गरे मात्र छोरालाई निको हुने बताउनु भयो। टुल्की छाँगाबाट खसे जस्तै भई। बिचरालाई दैवले कति दुःख दिन सकेको। उता गलैँची कजिनी आफ्नो छोरा तन्नेको बिहेमा जुटेकी छन्। बिरही गाउँबाट न्याउलीले पहिले नै बिदा लिनुपर्ने थियो, तर सबैले मुगलानी न्याउली भनेर बोलाउने आज आएर ओझेलमा परेकी छे। बाजा बजाएर तन्ने काजी बिरही गाउँको बाटो बेहुली लिएर गयो। बिछ्याउने काजीको आत्माले आज अवश्य शान्ति पाएको हुनुपर्छ। गलैँची छमछम नाच्दै घरतिर लागि। नमस्कार हजुर, को आयो भनेको त यो हरामी सिरक नेपाली पो रहेछ। बिचरा जेलमा सुध्रिएर आएको रहेछ। सुकुल तानेर पिँढीमा बस्यो अनि आफ्नो कथा सुनाउन लाग्यो। सुकुलमा बसेर सुस्ताउँदै भन्यो, दाई मैले जीवनमा धेरै पाप गरेको छु, त्यसैले होला सिरेनीको आत्माले सधैँ सताइरहन्छ। म सिरकको फाटेको टोपी खल्तीमा हाल्दै सिरकलाई थमथमाइरहेको थिएँ। बाबु, अब तिमी र म झाँक्रीकोमा जानुपर्छ। भित्रबाट कुसनले कालो चिया बनाएर छेउमै राखिदिए। सायद रिसले होला, म चाहिँ मेरो सिरकेलाई हेरेर दङ्ग थिएँ। सिरकले भन्यो, ऊ सिरेनीलाई बेचेर केही महिनापछि जङ्गलको बाटो हुँदै घर फर्कँदै थियो अरे। त्यो बेलामा साधन केही थिएन, पैदल हिँडेर गन्तव्यमा पुग्नु पर्थ्यो। अचानक बाटोमा उसलाई कसैले बोलाए जस्तो लाग्यो र पछि मुडेर हेर्दा सिरेनी मैया। ऊ केही बोल्नै सकेन, तर सिरेनीले उसँग सधैँ जस्तो व्यवहार गरिन्। उनीलाई सिरकले बजारमा बेचेर आएको कुरो कुनै गुनासो थिएन, बरु उसलाई एक्लो पारेकोमा गुनासो गर्दै थिइन् सिरेनी मैया। सिरक उभिएर सुनिरहेको थियो। यतिकैमा सिरेनीले अङ्गालो हालेर रुन लागिन्। भन्दै थिइन्, यही पर मेरो फुपूको घर छ, त्यहीँ गएर बस्नुपर्छ।
सिरेनीले खुसीको साथ हात समाएर फुपूको घर लगिन्। फुपूको घर खोलाको छेउमा रहेछ। फुपूले स्वागतका साथ हामीलाई भित्र बोलाउनु भयो अनि खाना खाएर हामी सँगै सुत्यौँ। सिरेनी र म एकअर्काको अङ्गालोमा। मलाई मन मनै लागिरहेको थियो, यति प्यारी सिरेनीलाई मैले किन अर्कैलाई दिएको होला। कुरा गर्दा गर्दै निदाएछौँ। कति छिटो बिहानी भइसकेको, घाम परेको। म उठेर मुख धुन लागेँ। मुख धुँदै गर्दा फुपूले एउटा मरेको मानिसको टाउको खप्परलाई पूजा गरिरहेको देखेँ अनि अचम्म लागेर सोधेँ, फुपू यो के गर्नुभएको? मुन्टो ठाडो पारेर मलाई भन्नुभयो, मसानलाई खुसी पारेको। म केही नबोली भित्र गएँ अनि सिरेनीलाई त्यो कुरा भने, तर उसले हाँसेर उडाइदिए। त्यो दिन पनि हामी त्यहीँ बस्यौँ अनि हामी घर आएको खुसीमा फुपूले सबै आफन्त र गाउँलेलाई बोलाउनु भएको रहेछ। धेरै रमाइलो भयो। सबैजना घर गए अनि हामी पनि सुत्ने तयारीमा लाग्यौँ। अबेर भइसकेकाले म सुतिरहेको थिएँ। यतिकैमा मलाई पिसाब लागेर बाहिर के निक्लेको थिएँ। सिनेरी र फुपू पिपलको बोटमुनि पूजा गरिरहेको देखेँ। त्यसपछि म हतनपत भित्र गएर सुतेँ। मनमा अनेक थरी कुरा खेल्न थालेँ। सोचेको बिहान नहुँदै यहाँबाट सिरेनीलाई लिएर जान्छु। सोच्दा सोच्दै निदाएछु। बिहान उठेर यसो हेरेको त म अर्कैको घरमा रहेछु। सबै नचिनेका मानिसहरू। मैले सोधेँ, म कहाँ छु? यतिकैमा एकजना अधवैँस्याइमा आएर भनी, मैले तपाईँलाई मसान घाटबाट भेटेको, घाँस काट्न जाँदा। धन्न मसानले खाएनछ। बेलैमा मैले गर्दा बाँच्नुभयो। मैले मेरो बाटोमा घटेको घटना बताएपछि झाँक्रीकोमा लगेर मसान फालिदिनु भयो। त्यसपछि निको भएर त्यो घरमा बिदा लिएँ। हप्ता दिनको हिँडाएपछि सदरमुकाम के मात्र पुगेको थिएँ, पुलिसले समाएर लगिहाल्यो। धन्य काजीले मेरो बारेमा पुलिसलाई खबर गरेको रहेछ। हिरासतमा बस्दा साथीहरू बनाए, तर जीवनमा एउटै गुनासो रह्यो, सिरेनीको मृत्यु मेरै कारणले भयो। अझै पनि बेला बेला सपनीमा आएर छिया छिया भएको मुटुलाई झस्काइरहन्छ। सिरकले आफूले भोगेको पीडा बताएर सिद्धाएछ, म चाहिँ टोलाएर बसेछु। दाई भनेर सिरकले बोलाएपछि झस्किएँ। मेरो त सातो पुत्लो उड्यो। सिरकलाई भोलि भेटौँला भनेर कुशललाई घरको झ्याल ढोका बन्द गर्न लगाएँ। सास नपर्दै खाना खाएर सुत्यौँ। धन्यवाद। यो थियो काजीको कथा, एउटा काजीको जीवनमा घटेको घटनालाई लिएर तपाईँहरूलाई आज मैले सुनाएँ। कथा कस्तो लाग्यो? अब राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गरेर नबिर्सिनु होला। म फेरि पनि अर्को कथा छिट्टै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि खुसी रहनुहोस् अनि माया साटासाट गर्नुहोस्। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहन सिक्नुहोला। त्यो नै ठुलो एउटा उपाय हो, खुसी रहने। खुसी हुनुहोस्, जीवन सफल पार्नुहोस् भन्दै अर्को समयसम्मको लागि बिदा चाहेँ। Good bye.